भन्ने हो भने भर्खरै यो कोरिया शाखाले चाहिँ जुन यो नोटिस अहिले हालेको छ, जुन भन्ने हो भने यो म्यानुफ्याक्चरिङ क्षेत्रतर्फको जुन थर्ड सिफ्टको कोरियन भाषा रहेको छ त्यसको यो 2023 को स्किल टेस्ट र कम्पिटेन्सी टेस्ट सम्बन्धी सूचना भनेर हालेको थियो। र धेरैजना चाहिँ यसमा कन्फ्युज हुनुभयो, वास्तविक यहाँ भन्न खोजेको के हो होइन, कि थर्ड सिफ्टको स्किल टेस्टको बारेमा हो है त। थर्ड सिफ्टको स्किल टेस्टको बारेमा त हो, तर कस्तो टाइपको नोटिस हो यो हैन। अब धेरैजना चाहिँ यहाँ कन्फ्युज हुनुभयो। सो अब मैले हजुरलाई चाहिँ यो कन्फ्युजन चाहिँ अलिकति क्लियर बनाउने कोसिस गर्नेछु है त। सो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ हजुरलाई लेटेस्ट अपडेट सबभन्दा पहिला चाहिन्छ भने पहिला च्यानललाई सब्सक्राइब गर्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई पनि अल अप्सनमा राख्न नभुल्नुहोला है त। र फर्स्ट अफ अल चाहिँ हजुरलाई मैले यहाँ डेट पनि क्लियर गराउन चाहेँ हैन। यो चाहिँ भर्खरै मात्र आएको छ, 10 महिना 2 गते, आज माघ 2 गते। ल अब यहाँ भन्न खोजेको कुराहरू हजुरलाई चाहिँ मैले एकदमै क्लियरिफाई गराउने कोसिस गर्नेछु है त। ल फर्स्ट अफ अल चाहिँ अब अझै क्लियर बुझौँ। र फर्स्ट अफ अल भन्दाखेरि जुन यो म्यानुफ्याक्चरिङ थर्ड सिफ्टतर्फ भाषा परीक्षा पास गरेर बस्नुभएको जति पनि साथीहरू हुनुहुन्छ उहाँले चाहिँ त्यो skill test versus competency test अन्तर्गत कम्पिटेन्सी टेस्ट भनेको चाहिँ छुट्टै हुन्छ क्या यो हैन, अनि यो स्किल टेस्ट भनेको छुट्टै हुन्छ। अब यो कम्पिटेन्सी टेस्ट भनेको चाहिँ जुन तपाईँले यदि सिटिभिटी गर्नुभएको छ, एनएसटिबीबाट कुनै तालिम लिनुभएको छ हैन, कोरिया सम्बन्धित क्षेत्रमा कुनै त्यस्तो काम गरेको तपाईँसँग प्रमाणपत्र छ भने चाहिँ तपाईँले कम्पिटेन्सी टेस्टको लागि चाहिँ तपाईँले त्यहाँ डकुमेन्ट पठाउन सक्नुहुन्छ है त। अब यो स्किल टेस्ट भन्दा नि कम्पिटेन्सी टेस्टतिर चाहिँ यसले चाहिँ कागजपत्र मागेको हो क्या, बुझ्नुभयो नि। अब त्यसमा चाहिँ तपाईँलाई के के चाहियो, सिटिभिटी र एनएसटिबीबाट जुन तालिम लिएको अथवा कोरिया सम्बन्धित क्षेत्र कुनै त्यस्तो क्षेत्रमा चाहिँ तपाईँले काम गर्नुभएको प्रमाणपत्र छ भने तपाईँले चाहिँ यसमा हजुरले प्रमाणपत्रहरू फिलअप गर्न मिल्यो अथवा प्रमाणपत्र चाहिँ दिन मिल्यो क्या हैन। हजुरले त्यति बुझ्नु होला। यो थर्ड सिफ्टको जुन स्किल टेस्ट भन्ने कुरामा चाहिँ तपाईँको कम्पिटेन्सी टेस्टतिरको है त, यो स्किल टेस्ट भन्दा नि कम्पिटेन्सी जुन टेस्ट रहेको छ त्यो टेस्टतिरको हो। त्यसमा चाहिँ तपाईँलाई के चाहियो, सिटिभिटी र एनएसटिबीको तालिम लिएको अथवा कोरियन सम्बन्धित क्षेत्रमा कुनै त्यस्तो अरू क्षेत्रमा चाहिँ काम गरेको अनुभव छ अथवा प्रमाणपत्र छ भने त्यो बेलामा चाहिँ तपाईँले यसमा चाहिँ काम गर्न मिल्यो अथवा तपाईँले यो डकुमेन्टहरू यसमा चाहिँ लगेर बुझाउन मिल्यो, हजुरले त्यो बुझ्नु होला है। ल अब प्रमाणपत्र त्यस्तो छ तपाईँको सिटिभिटी एनएसटिबीबाट तालिम लिएको अथवा कोरियन सम्बन्धित क्षेत्रमा कुनै काम गरेको प्रमाणपत्र छ भने तपाईँले चाहिँ 2081 माघ 3 गतेबाट भोलिबाट तपाईँले माघ 6 गतेसम्म है त, 16 टु 19 जनवरी है त, जनवरीको 16 टु 19 तारिक 2025 मा चाहिँ जुन कार्यालयमा उपस्थित भएर आफैले बुझाउन नि सक्नुहुन्छ। नत्र भने हजुरलाई यहाँ दिएको छ जुन यो मेल आइडी हजुरले सिधै यही जिमेल मार्फत पनि बुझाउन सक्नुहुन्छ हैन। तपाईँले सिधै जिमेलमा गएर पनि बुझाउन सक्नुहुने भयो। तपाईँलाई यही जानकारी गराएको यहाँ खास भन्ने हो भने कम्पिटेन्सी टेस्टतिर जुन तपाईँसँग कुनै तालिम गरेको कागजपत्रहरू छ अथवा कोरियन सम्बन्धित क्षेत्रमा कुनै काम गरेको प्रमाणपत्र छ भने तपाईँले 2081 माघ 3 गतेबाट माघ 6 गतेसम्म है, यो चाहिँ बेलुका 5 बजेसम्म मजाले बुझाउन सकिनेछ, 10 बजेबाट 5 बजेसम्म। तपाईँले माघ 3 गतेबाट माघ 6 गतेसम्म चाहिँ जनवरी 16 टु 19 मा चाहिँ हजुरले आफैले कार्यालयमा गएर पनि बुझाउन सक्नुहुने भयो अनि तपाईँले नत्र मेल गरेर पनि बुझाउन सकिने भयो है त। अनि अर्को कुरा भनेको जुन यो आवश्यक कागजातहरू तपाईँलाई के के चाहिन्छ भन्दा तपाईँको पासपोर्ट चाहियो मेन, अनि एडमिट कार्ड चाहियो, पासपोर्ट र एडमिट कार्ड, अनि हजुरले चाहिँ अरू काम सम्बन्धी प्रमाणपत्र है त। आवेदन फारम चाहिँ हजुरले यही भिडियोको कमेन्टमा पनि पाउनुहुनेछ, हजुरले सिधै त्यहाँबाट भर्न सक्नुहुन्छ अथवा दिन सक्नुहुन्छ। काम सम्बन्धी प्रमाणपत्र भनेको मैले अहिले भनिहालेँ, जुन चाहिँ हाम्रो यो सिटिभिटी र अनि एनएसटिबी प्लस अरू कुनै सम्बन्धित क्षेत्रमा काम गरेको भए हैन। ल अब प्रमाणपत्र यदि तपाईँसँग प्रमाणपत्र छैन भने तपाईँले त्यो क्षेत्रमा कुनै काम गर्नुभएको छैन अथवा तपाईँलाई कुनै त्यस्तो अनुभव छैन भने तपाईँले यसमा चाहिँ भर्न पर्दैन। र अनि अर्को कुरा चाहिँ तपाईँले आफैले फारम भरेको सेक्टरभन्दा फरक सेक्टरको प्रमाणपत्र भयो भने पनि तपाईँले चाहिँ पेस नगर्नु होला। तपाईँले बुझ्नुभयो होला, प्रमाणपत्र नभएका व्यक्तिहरूले त पेस गर्न आवश्यकै परेन, हुनेले मात्रै गरे भइहाल्यो। अनि तपाईँले फेरि आफैले भरेको सेक्टरभन्दा फरक सेक्टर छ भने फेरि त्यो सेक्टरमा पनि हजुरले प्रमाणपत्र चाहिँ पेस नगर्नु होला हैन। हजुरले ख्याल गर्नुपर्ने कुरा चाहिँ त्यति हो। अब जस्ट मैले हजुरलाई यहाँ बुझाउने कुरा मैले बुझाइसकेँ, मेन मेन कुराहरू तपाईँले बुझिसक्नुभयो होला। तपाईँले बुझिसक्नुभयो भने पक्कै पनि भिडियोलाई एउटा लाइक गर्नुहोला र अरू साथीहरूमाझ पनि यो भिडियोलाई सेयर गर्न नभुल्नुहोला है त। धेरैजना साथीहरू कन्फ्युजमा हुनुहुन्छ, म्यानुफ्याक्चरिङ थर्ड सिफ्टको स्किल टेस्टको बारेमा आएको हो कि अथवा कम्पिटेन्सी टेस्टको बारेमा, त्यो मैले हजुरलाई क्लियरली गराइसकेँ है।
सो आजको भिडियोमा रहेर चाहिँ मैले हजुरलाई टोटल्ली जानकारी गराइसकेँ यो स्किल टेस्टको बारेमा। आशा छ सबै क्लियर हुनुभयो होला। भिडियो हेल्पफुल भयो र हजुरलाई भिडियो साँच्चीकै राम्रो लाग्यो भने जति सक्दो अरू साथीहरूमा सेयर गरेर च्यानललाई पनि सब्सक्राइब गर्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नुहोला। सो आजको लागि यति नै भन्न चाहन्छु। नेक्स्ट डे नेक्स्ट टपिकको साथ आउने बाचा गर्दै सो अहिलेको लागि टाटा। भन्नुभन्दा अगाडि कुनै त्यस्तो अरू कुनै केही क्वारी छ, अझै नै बुझ्नु भएन भने कमेन्टमा चाहिँ भनिदिनु होला है त। सो अहिलेको लागि टाटा।